Right guys, good morning. So अहिले चाहिँ अब गोइङ बानुस जिम जानलाई, के भन्छ, रिह्याब गर्न जान लागेको। सो त्यही हो, क्याब कुर्दैछु, क्याब आउँदैछ क्यारे होइन। त्यही हो, भिज्नै मन लाग्दैन कि है। वेदर is crazy man, कहिले पानी पर्छ कहिले के हुन्छ, तर पानी चाहिँ धेरै पछि परेको हो। मलाई चाहिँ मनसुन मन पर्दैन क्या खासै। सो त्यही हो guys. I think the cab is here. Right guys, see ya.
Left लगाएर हिँड्दा।
Yes guys, so म चाहिँ पुगेँ है, हिँड्दैछु, डेन्जर जाम थियो है। अनि अहिले चाहिँ बानुस पछि पहिला उयो गल्लीबाट भित्र थियो, अहिले चाहिँ ठ्याक्क यतापट्टि सरेछ है नयाँ बिल्डिङमा। खासै भन्न त केही छैन, हिजोले एकदम सोहोर भएको छ कि। हिजो चाहिँ सन्डे गरिसाहरूसँग गरेको थिएँ बेलुका, गरिसा अनि एकजना भाइ छ, भाइसँग गरेको थिएँ। त्यही हो गाइस, अलिकति खुट्टा गलिरहेछ, but it's days like these के that we need to push होइन। पानी परिरहेको थियो, निस्किनै मन थिएन, तर त्यही हो, I'm here ready to go guys. Changing रुममा भेट्छु, बाई। यस गाइस, सो चेन्जिङ रुममा छु है, चेन्ज गरी चाहिँ त्यही हो। आज चाहिँ हल्का लेट भएको छ है, सो छिटो छिटो गरेर जान्छु। अब क्लिपहरू खिच्दिनँ होला किनकि गीत बजिरहेको हुन्छ। त्यही हो, अब आफ्टर त्यो सेसन भेट्छु। सी गाइस, बाई बाई। हामी चाहिँ अहिले मुगेनमा छौँ, दाईहरू चाहिँ फुटसल खेल्न जान लाग्नु भएको छ है। अनि के छ दाई, आराम हुन्छ नि?
ओभर भुत्ला देख्यो क्या मेरो?
छैन दाइ, छैन, फ्यान्सी देखिरहेछ। अनि म चाहिँ यहाँबाट अब जेम्स चल्दैछ हान्न लागेको, आज गेम छ, गेम हेर्न जान्छु। त्यही हो गाइस, अब बाटोमा भेटौँला।
See you there.
See you, bye bye.
Without पैसा चाहिँ कसरी खुसी भन्ने कुरा भनेको क्या मैले।
What's up, everybody? This is Alex. You guys can follow me on Instagram.
मैले 10 करोड कमाएँ भने पैसाले मात्रै त कहाँ खुसी हुन्थ्यो त अनि?
त्यही भन्दैछु, अहिले पनि त्यही हो कुरा।
दाइहरू चाहिँ ल हेभी पारामा रेडी भइसक्नु भएको छ फुटसल जानलाई,
बुझेनौ मैले भनेको क्वेसन एन्सर?
एन्सर पनि त्यही हो।
सही हो
हो क्वेसन क्या
त्यही।
गाइस। अब अलमोस्ट म त दाइ
भाइले बुझेकै छैन अझै।
सोचेर यति कमाउँछु भनेर सोचेको
कन्फ्युजनमा छु।
तिमीले 50 करोड सोच्यौ रे, तर त्यस पछाडि पनि
हजुर,
होइन, उतापट्टि फर्काउनु।
खोल न।
What's up, what's up, people?
Taxi आइपुग्यो,
Cinematic shot.
आइपुग्नु भयो दाइ?
भुतले म्याटिक सर्ट हाने तिमीले अघि।
ल म निस्केँ ल।
युट्युबले ब्यान हान्दिला नि।
चाइनिज एम्बेसी, अँ ल म देखिसकेँ।
Vulgar content,
Chinese embassy अगाडि छौँ हामी, त्यही भएर चाइनिज जस्तो थोपडा छ,
भल्गर कन्टेन्ट। तिन काको
कस्तो थोपडा भने चाइनिज एम्बेसी अगाडि भएर चाइनिज जस्तो थोपडा।
चाइनिज अगाडि चाइनिज थोपडा ल्याएको।
ल राम्ररी जाऊ।
ओके
ल टोप्पा क्यामेरा बोकेर ल।
गाइस, अब म निस्किने आइसक्यो,
लगायत अब म निस्किन्छु है अरे।
बाई। राइट गाइस, सो चढिसकेँ है ट्याक्सीमा, अब जाँदैछु। अब लामो छ
युट्युबर पऱ्यो तपाईँहरू।
हजुर। अब जेम्ससम्म पुग्नु पऱ्यो, भर्खर नक्साल पुगेको छु, यहाँ हुप्सनिर पुगेछु बल्ल है। त्यही हो, जाँदैछु। अब त्यो गाइस, पानी नै राम्ररी परेको थिएन अस्तिदेखि है, बल्ल तल्ल अलिअलि परिरहेछ, राम्रो हो यो चाहिँ। अनि त्यही हो, अब हल्का अगाडि गएर भेटौँला है त गाइस, बाई।
पोलहरू भित्री बाटोमा साइड भित्री बाटो रोडमा सारेर बत्ती यसरी राख्दाखेरि सुहाउँथ्यो नि। हेर्नु त ख्याक उभिए जस्तो लाग्छ मलाई।
हजुर
मुर्कटर किचकनी उभिए जस्तो लाग्छ। विद्युत प्राधिकरण किचकनी हो भने सोध्नु पर्छ त्यो।
हजुर, ठिक ठिक ठिक,
हेर्नु सुहाउँदैन भने त्यो हेर्नु दुई चार ठाउँमा छ, हेर्नु त्यो।
हजुर
ए त्यो बत्ती राखेको कुनै सुहाउँदै सुहाउँदैन। मैले सोचेँ कस्ता बुद्धि भएको घन्टाको होइन यिनीहरू, टाउको मात्र ठुलो होइन।
एकदम, हजुर
त्यही एउटा कामलाई फेरि मिलेन भने त्यो भित्र सार्ने होइन त उनीहरूले।
हो नि,
यस्तो पनि हो। हाम्रो नीति निर्माता खत्तम छ।
हजुर।
नखिच्नुहोस् भनेको तपाईँले खिचेको हो?
हेलो गाइज, हामी चाहिँ अहिले होइन भर्खर भर्खर खिचेको।
तपाईँको
हेलो गाइज, सो अहिले चाहिँ हामी यहाँ उसनिर पुग्यो, पुल्चोक पुग्यो। अनि त्यही हो, पुल्चोक पुग्यो। अब एकछिनमा पुग्छ जेम्स। त्यही हो, अङ्कलसँग गफ गर्दै गइरहेको छु है, रमाइलो भइरहेछ। सो त्यही गाइज, अब एकछिनमा भेटौँला, बाई।
त्यहाँ अब 6 लाख जनसङ्ख्याको देशले कति चाहिँ फोकस गरेर माथि खेललाई
आइल्यान्ड हो नि अङ्कल त्यो देश त।
हो, थाहा छ, थाहा भयो, बुझेँ, थाहा भयो। टापु राज्य, टापु राष्ट्र, त्यो ब्रिटिसको कोलोनी हो कि हो के हो?
हजुर त्यही त। अँ
पहिला ब्रिटिस कोलोनी होला।
हजुर हजुर हजुर
फुटबललाई पारखी हुनु भनेको ब्रिटिसको कोलोनी हो त्यो।
हजुर
अब फुटबल पनि ब्रिटिसहरूको प्रबन्ध गरेकोले इङ्ल्यान्डले सुरु गरेको फुटबल हो नि, अरूले सुरु गरेको होइन फुटबल।
हजुर
फुटबल इङ्ल्यान्ड सुरु गरेको हो नि। क्रिकेट पनि खै अमेरिका वर्ल्ड कप कहिले जित्न सकेन, एसिया राष्ट्रले कसैले जित्न सकेन,
हजुर हजुर।
होइन र? त्यस्तो
के भन्नुभयो अङ्कल हजुरले?
रङ्गशाला भनेर पछि बन्न सक्छ नि, होइन?
हजुर हजुर। के?
त्यहाँ के के रङ्गशाला बनाएर दिनु न, गाई चराइरहेको छ भनेको मूलपानीमा।
हजुर, अन्डा चना दुइटा तोफु खाएर कहाँ खेल्न सक्छ होइन?
टोफु, के चाहिँ भन्नुहोस्, खेल्ने खेलाडीहरूलाई त मनोबल उच्च राख्न सक्नु पऱ्यो नि,
हजुर हो नि। हजुर एकदम।
होइन?
हजुर, त्यो नगरी त गाह्रै छ।
त्यो टोफु दुइटा अन्डा एउटा ल खा, होइन?
ल खेल होइन, गाह्रो छ।
के हुन्छ, पैसा दिनु पऱ्यो उसलाई, खर्च खाना खर्च पुग्ने गरी, त्यो हिसाबले हो।
हजुर एकदम।
रङ्गशाला पछि बन्छ नि, त्यो खेलाडीहरू बाहिर गएर पनि कमाएर ल्याएर पनि बन्छ नि, त्यो सोच राख्नु पऱ्यो राष्ट्रले नि।
हजुर हजुर हजुर। जे भने गहना नै त हो नि होइन अङ्कल, देशको त खेलाडीहरू।
मेरुदण्ड, हामी मानव संसाधन भने राष्ट्रको मेरुदण्ड हो।
हजुर हजुर
डाक्टर, इन्जिनियर, पाइलट, नर्स सबै हरेक सिपमूलक कारिगर, दक्ष अध्यक्ष, त्यही त भन्दैछु।
हजुर हजुर
उनीहरू हाँच्यो आयो भने सिङ्गापुर, अमेरिका, जापान जाने, जनताले चाहिँ जस्तो खाए पनि हुने
हजुर, त्यो हो नि।
होइन। इन्भोइस नम्बर, राष्ट्रिय परिचय पत्र, स्मार्ट लाइसेन्स रे, खानेमा स्मार्ट, खानेकुरा स्मार्ट, खोइ त मान्छे रोग लाएर मऱ्यो हुन्छ।
हजुर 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 अङ्कल।
स्मार्ट लाइसेन्स ठुलो कि हाम्रो जिउ ठुलो हो,
हजुर
होइन?
हो नि अङ्कल। अलराइट गाइस, सो यस म चाहिँ जेम्स पुगिसकेँ है। त्यही हो यार, छिर्ने बित्तिकै कसले गोल खायो कसले गोल हान्यो थाहा छैन, ड्र भइरहेको छ जस्तो। अब यो त ऊ भइहाल्यो होइन, एसेम्ब्ली ग्राउन्ड। अनि त्यही हो, यो चाहिँ प्राइमेरी ब्लक हो, उता उता त्यसै छ। जाउँ अब पुगिहाल्यो, गएर हेरौँ केटाहरू कस्तो खेलिरहेछ, के भइरहेछ है। Right guys, see you, ground देखाउँछु एकछिन।
Goal by RBS Red 2 Pradeep Subedi.
हान्यो है हान्यो,
Scoreline now reads Sagarmatha FC 1, RBS Red Pandas 2.
2-1 भइरहेछ है गाइस स्कोर। केटाहरू ठिकै खेलिरहेछ। भर्खर सिद्धान्तले हान्यो, किपरले सेभ गर्यो, रिबाउन्डमा हानेको गोल है। ठिक छ ठिक छ, लिड लियो। Let's go let's go. ठाडा दाई, सर दाई, के छ? ठिक छ नि?
राखेर एउटा उता मेडिकलमा राखिदिनु पऱ्यो।
स्कोर चाहिँ 2-2 छ है। अब त्यही अघि एक गोल कन्सिड गऱ्यो, सो त्यही हो, बाँकी छ अझ। Let's see. 3-2 भयो स्कोर चाहिँ है। त्यही सो the score is 3। रिबाउन्डमा हान्यो श्लोकले, हान्यो है।
गाइस, सो स्कोर चाहिँ 4-2 भयो है, जित्यो केटाहरूले, तर धेरै चान्सहरू मिस गर्यो। रमाइलो भयो गेम हेर्न। गाइजहरू त्यहाँ बसिरहेको छ है। त्यही हो। गाइस, एकछिनमा भेट्छु म। हाई गाइज, सो यस, अहिले चाहिँ टाइम भइरहेछ 12:28। सो त्यही हो, अलि लेट भइसक्यो, भोलि रिह्याब जानुपर्छ होइन, यताउता त्यही हो। आज लगायत डे RBS 1 है, केटाहरू राम्रै खेल्यो but it can be much better. अनि त्यही हो गाइस, अलि धेरै कुराहरूले अलिकति सताइरहेको छ होइन, अब टन्नै कुराहरू छ life, but all like we take those, we move forward होइन। अब त्यही हो, at some point in life you gotta do what you gotta do, man. अब अहिलेको लागि अब यस्तै रहेछ भने होइन, ठिक छ, आफ्नो कम्पनी इन्जोय गर्ने हो, आफू राम्रो मेन्टल स्टेटमा बस्ने हो होइन। गाह्रो भइरहेछ, अफकोर्स गाह्रो हुन्छ होइन, बट फक it man, कति कति चाहिँ होइन। सो त्यही हो guys, it's about time, it's about time, time's gonna change, my time will come, I know that. Just working hard and just staying patient, just हेरिरहेको छु सबै कुराहरू, तर लाइक रियाक्ट गरिरहेको छैन होइन। त्यही हो, रियाक्ट गर्न पनि नपरोस् भन्छु म चाहिँ। रियाक्ट गऱ्यो भने अलि राम्रो पनि हुँदैन होइन, जस्तो लाग्छ मलाई। यो टाइममा चाहिँ मैले रियाक्ट गरेँ भने राम्रो नहोला, किनभने त्यही हो। तर हेरिरहेको छु सबै कुराहरू होइन, नोटिस गरिरहेको छु the patterns, I been looking at the patterns, अनि त्यही हो, लर्निङ अ लट फ्रम त्यो प्याटर्नहरू। अनि त्यही हो, यति नै भन्न चाहन्छु कि guys, stay wherever you are and think what you wanna think and stand the fuck on it होइन। मलाई बालै छैन जसले जेसुकै सोचे पनि मेरो बारे होइन। अनि त्यही हो, त्यही के छ नि त है। सो बाँकी कुराहरू चाहिँ अब कपडा पट्याउँदै गरिदिउँ, भोलि गर्छु भनेको, तर लाइक त्यही हो, I really have a lot on my mind, अनि निन्दा पनि लागिसक्यो, तर I really wanna pour it out. By the way, यो चाहिँ हामीले अस्ति RBS कपमा जितेको मेडल्सहरू है। लाइक मेरो ग्रेड 6को टिमले चाहिँ लाइक गोल्ड जितेको थियो है, निरेकको टिमहरू like they played really well, चेल्सीसँग जितेको थियो। सो this was earned है, हार्ड। अनि यो ग्रेड सेभेनको केटीहरू सेकेन्ड भएको थियो, अनि they played okay आराध्याहरू, so they were second. आरबिएससँगै परेको थियो, सो कप त लाइक स्कुलमै आएन, बट त्यही हो, अर्को टिम वाज अलिकति स्ट्रङ होइन। अनि यो चाहिँ लाइक ब्रोन्ज, यो पनि the girl played really good, but like they been complaining होइन, यताउता लाइक हामी तपाईँले गर्दा हारे एन्ड त्यहाँ त्यहाँ भन्दै, अनि यो चाहिँ आइसाहरू जित्दै थियो। Never mind, we take those as I said. So यो चाहिँ अब म दराजमा राख्नुपर्ने हुन्छ है। बाई the way, यो मेडल्सहरूको लागि पनि दुई तिनवटा कुराहरू सोचिरहेको छु गाइज होइन। सो I might अब लाइक के हो, डेकोरेसनको लागि राम्ररी उयो गर्न सक्छु। मेडल्सहरू टन्नै छ क्या, मैले फ्लेक्स हान्न खोजेँ होइन, तर लाइक लिटरली टन्नै छ मेडल्सहरू। सो अलिकति त्यो राख्ने ठाउँ चाहिँ राम्ररी मिलाउनु पर्ने भयो क्या। सो त्यही भएर मेडल अर्गनाइजर किन्छु होला, अर लाइक let's see के हुन्छ। अनि मेन टपिक चाहिँ के हो त भन्दाखेरि गाइस, त्यही हो म्यान, अब त्यही रिलेसनसिपमा होइन बसिसकेपछि, यताउता गरिसकेपछि, इन्भल्भ भइसकेपछि धेरै गाह्रो हुँदो रहेछ क्या। अझ लाइक त्यस्तो लाइक एकदम deep relationship, like you guys knew everything about each other होइन, यताउता टाइपको रिलेसनसिप छ भने झन् ओभर गाह्रो हुँदो रहेछ होइन। अनि त्यही हो, त्यो गाह्रो त हुन्छ, मलाई त भइरहेछ होइन। अनि त्यही हो, गाह्रो नै हुन्छ, के गर्ने त।
रेस्पोन्सको कुरा हो at the end of the day होइन। अर्को साइडबाट चाहिँ रेस्पोन्स कस्तो आइरहेछ भन्ने कुरा। फर्स्टमा चाहिँ लाइक केयर गरे जस्तो होइन, अलिकति हो कि क्या हो टाइप्स, अनि पछि चाहिँ बालै छैन टाइप्स। त्यो चाहिँ औडा हो, त्यस्तो चाहिँ नगर्नु भन्छु म चाहिँ। लाइक हो भने हो, होइन भने होइन, लाइक कन्फ्युजन हुनु भएन त्यहाँ बिचमा केही पनि, सिधा कुरा गर्ने हो होइन। अनि त्यही हो जस्तो लाग्छ है मलाई चाहिँ। अनि अलिकति डबल मिनिङ कुराहरू, मिक्स्ड फिलिङ्सवाला कुराहरू त्यस्तो चाहिँ नगरेकै बेस्ट जस्तो लाग्छ है। मिक्स फिलिङ्स चाहिँ नदिउँ कसैले पनि, मिक्स सिग्नल्स भनौँ न, त्यो जस्तो फक्टअप कुरा केही पनि होइन होइन। त्यही हो गाइस, त्यही भएर बसिहाल्नु भए पनि रिलेसनसिपमा म सिधै भनिदिन्छु गाइस, केटाहरूको कस्तो हुन्छ, केटाहरू they very frank होइन, नेचरै त्यस्तै हुन्छ केटाहरूको। सो फ्यामिलीकै कुरा गरौँ न, केटाहरूको फ्यामिलीमा अब कस्तो भने हुन्छ कुराहरू होइन, लाइक मम ड्याडले सोध्यो भने भन्छ केटाहरूले, यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर। ल मान्ला नमान्ला आफ्नो ठाउँमा छ, बट केटाहरूले गर्छ क्या त्यो कुरा आफ्नो ड्याड ममसँग होइन, आफ्नो क्लोज वानसँग गर्छ। बट सेम थिङ गोज गर्ल्सहरूको साइडमा, केटीहरू लाइक सबै केटीहरू त्यस्तो हुन्छ भन्न खोजेको होइन, but girls are really are sneaky bro, they very sneaky होइन। अनि I have seen that, मसँग भयो भन्न खोजेँ होइन, अरू कोहीसँग भएको हुनसक्छ होइन। त्यही हो, like girls be very sneaky, I have seen it, I have known it होइन फर अ वाइल now. त्यही हो, उनीहरू गर्दैन क्या, like no matter how much you think they love you होइन, but they don't do that, simply they just don't do that. अनि के भन्छ guys, yeah they just don't do that. अनि त्यसमा त्यही हो, कहाँनिर गयो कुरा उस गर्दा उनीहरूले गर्दैन होइन। त्यसपछि त्यही हो, ब्ला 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 रिजनहरू यताउता, I know होइन। यस अनि मेरो पोइन्ट जहाँ आउन लाग्थेँ म पुगेँ। I get it, गर्ल्सहरूको घरमा रेस्ट्रिक्सन्सहरू हुन्छ होइन, that is that of course केटाहरूभन्दा त लाइक अलिकति स्ट्रिक्ट नै हुन्छ केटीहरूलाई घरमा, I get it. But at the same time like बुझ्नु पर्ने कुराहरू सबै बुझेको छ होइन, तर अब लाइक होइन भन्नै सक्दैन, भन्ने नै होइन भने like at the end of the day गएर लाइक अरू कोहीसँगै रिलेसनसिपमा बस्ने हो, अरू कोहीसँगै लाइक बिहे गर्ने हो भने लाइक टाइम चाहिँ किन वेस्ट गर्ने भन्ने भन्न खोजेको अरूको आफ्नो प्यारेन्ट्सलाई कन्फेस नै गर्न सक्दैन भने स्ट्रिक्ट होला होइन, मान्छु, मेसी होला मान्छु, तर भन्नै सक्दैन भने त लाइक त्यो भयो, त्यो जस्तो मेसी कुरा त झन् के होला क्या, केही पनि होइन जस्तो लाग्छ है। त्यही भएर लभ परेको छ, माया छ भने टाइममै फिक्स गर्नुहोस् होइन, टाइममै फकाउनुहोस्, टाइममै सबै कुरा ठिक पार्नुहोस्, टाइममै बाबा मम्मीलाई भन्नुहोस् होइन, त्यसपछि सल्युसन निस्किने हो नि त। तर लाइक भन्दै नभन्ने हुन्छ नि, केही पनि लाइक मुभ नै नगर्ने भने त्यो जस्तो औडा कुरा चाहिँ केही पनि हुँदैन गाइस। त्यस्तो कुरामा अड्किनु नि भएन, एक दुईचोटि पो भनिन्छ त होइन, सधैँ त्यही कुरा कहाँ गर्न सकिन्छ। त्यही हो गाइस, यस्तो यस्तो प्याटर्नहरू छ भने चाहिँ बुझिहाल्नु होइन के भइरहेछ भनेर। That means she doesn't want to be with you, she does not see a future with you, and that's that, no cap. अनि त्यही हो, त्यो भन्दैमा like you guys don't need to be sad होइन। Guys do what you do best, you guys invest त्यो जति टाइम त्यो अरूमाथि इन्भेस्ट गर्छ त्यो time invest it on yourself हुन्छ नि, आफ्नो कम्पनी इन्जोय गर, Like go travel alone, go eat alone होइन, do things for yourself that you had been planning to do पहिल्यैदेखि, तर लाइक गरिरहेको थिएनौ होइन, अरूको लागि यो यो गर्छु भनेर बसिरहेको थियो। अब लाइक त्यही हो, फक those things होइन। अनि एकचोटिको लागि लाइक आफूलाई माया गर, लाइक लिटरली लभ your self हुन्छ नि, do things for yourself. मलाई चाहिँ के जेन्युनली ह्याप्पी हुन्छ जस्तो लाग्छ है मान्छेले त्यो गरेपछि। So I really think you guys should try that, those are going through the same patterns होइन। अनि ठिक छ यार guys, life will be better, I know. I'm working very hard, I'm doing what I'm supposed to do. अनि त्यही हो, it will get better slowly with time and we'll get there guys, I know, I trust it होइन, we'll get there. त्यही गाइस, अब चाहिँ अलिक धेरै बोल्यो होला, सो भोलि कन्टिन्यू गर्छु है त। र सी यु भोलि, बाई बाई।
के छ मामा?
छोरा ठिक छ।
के छ हाल खबर?
ठिक छ।
ठिक छ?
आनन्द।
आनन्द।
तिमीलाई?
ए बबाल, मलाई त के भन्ने यहाँ?
के भन्नु है?
रमाइलो छ मलाई त, रैला।
रैला। के भएछ नि त्यस्तो?
खाना खाइज्यो?
छैन।
के गरेर बसिरहेछ नानी टोलाएर?
त्यही हो, घुँडाको टाँका।
अँ, यही त हो नि, यो भयो अस्ति नगरे चाहिँ यो हो। ए छोरालाई गाह्रो छ नि।
गाह्रो छ।
ठिक छ।
ठिक छ, संसार।
छोरालाई गाह्रो हुँदा छोडेर गएको छ मान्छेहरूले होइन।
अनि गरेको थिएँ त्यसलाई भने त्यसो त त्यो बेला चाहिँ गरे है त्यो।
त्यो बेला गरे हो, तर त्यसपछि झन् गाह्रो भएको थियो नि त।
मन
के भयो?
त्यसको मन किन बिग्रियो?
खै त्यसलाई सोध्नुपर्छ किन बिग्रियो।
सोध्न नि।
त्यसलाई सोध्छु नि एकचोटि, तेरो मन किन बिग्रियो भनेर।
सोध्दिनँ।
बाल हो, बाल छैन मलाई।
होइन।
ल रुमाल सुकाएर आउँछु म चाहिँ है।
अस्ति मेरो त्यसो सुकाएर मेरो नयाँ रुमाल
उडाएर लग्यो। राम्रो राम्रो छ, राम्रो थियो, तर ठिक छ अब राष्ट्र त अब।
उसलाई के हो चित्त बुझेन त्यही।
अँ ठिक छ, चित्त नबुझे। मलाई पनि धेरै कुरामा चित्त बुझेको छैन, बाबा मम्मीले पनि चित्त बुझेको छैन, त्यो पनि हेर्नु पऱ्यो नि त होइन।
हो, पछिको बाटो हेर्नुपर्छ। अहिले त हावामा हिँडेर हुँदैन होइन, पछि हामीले त घर गर्नुपर्ने मान्छे चाहिन्छ कि चाहिँदैन। दुःख सुख भन्ने संसार सबैलाई हुन्छ। सबैको ऐसराम त कसैको हुँदैन, जति ऐसराम भए पनि मन मोटाव त भइहाल्छ। हामीसँग उठ्ने भर खोजेर त्यो।
सो यस गाइस, दिनको सुरुवात भइसकेको छ है। As you guys saw me having a conversation with त्यो म्यान, अब ब्रेकफास्ट चाहिँ खाएको छैन आजकल चाहिँ, ब्रेकफास्ट स्किप नै गरिरहेको छु प्रायः है। अनि सिधै खानै खाइरहेको छु। अनि यो चाहिँ लाइक मेरो फर्स्ट मिल हुन्छ आज हो। अनि खाना खाएपछि चाहिँ कफी चाहिँ खानै पर्छ कि, सो बिहान उठ्ने बित्तिकै नि कफी खाँदिनँ अहिले। So after I have my के भन्छ लन्च होइन, अनि लन्च खाएपछि चाहिँ कफी खाने गरेको छु अहिले। त्यही हो, अब यहाँ गरौँ अनि खाना खाऊँ, त्यसपछि कफी खान निस्किन्छु। अनि त्यहाँबाट एकचोटि त्यो बाइक पनि देखाउन जान्छु होला त्यही यहीँ अगाडि जुमापमा। सुशान्त दाइलाई एकचोटि अस्ति कल गरेको थिएँ आउँछु भनेर, गएकै छैन है। त्यो बाइक एकचोटि देखाउनु पर्ने छ, मेरो रेस एकदम हाई भएर आउँछ क्या, खै के भयो त्यो मिलाउँ। अनि त्यसपछि अरू भन्ने त त्यही हो गाइस, केही छैन होइन। अब बाटोमै भेटौँला, म यो माउन्ट उ गरेको छु, सो बाइकमा हाल्छु। अनि त्यही हो गाइस, अब बाटोमा भेटौँला है त, see ya.
Alright guys, so all set, I'm ready to go है। अहिले चाहिँ अब दिउँसोको लागि पनि ब्याग रेडी गरेर जान्छु, किनभने दिउँसो फिजियो हान्न जानुपर्छ। सो त्यही भएर खासमा आज बिहान थियो कि अमित दाई, if you watching this, Amit दाइले चाहिँ ल भाइ हेरौँ को फर्स्ट हुन्छ भनेर भनेको थियो। अनि I slept late हिजो अफकोर्स होइन, स्लेप्ट अराउन्ड 1:30 समथिङ, अनि लेट भयो। So I could not, I woke up but it was very late, so म गइनँ फिजियो बिहान।
So I'll be doing evening, आज चाहिँ इभिनिङ सेसन गर्छु विथ गरिसा। खासमा दुई सेसन गर्छु भनेर बसिरहेको थिएँ आज, तर that was not possible आज। सो यप गाइस, त्यही हो। अब see you guys at the road. Bye bye. Alright guys, so ready to roll है। माथि फुल स्लिभ चाहिँ चेन्ज गरेँ किनभने ओभर गर्मी होला जस्तो भयो क्या होइन। अब बेलुकातिर पानी पऱ्यो भने चेन्ज गर्न आउँछु फेरि, अनि निस्किने बेला चेन्ज गर्छु। अनि त्यही नै हो गाइस, घाम नि राम्ररी लाग्न सकेको छैन होइन, अनि पानी त रातभरि परि नै हाल्यो। त्यही हो, अलिक क्लाउडी क्लाउडी नै छ। ल अब चल्दिस चल्दिस हानिदिउँ है। फर्स्टमा चाहिँ जुमाप नै जानु पर्ला है, एक लट जाउँ, अनि त्यसपछि फर्केर आएर कफी सफी खाउँला नि होइन। सो फर्स्टमा चाहिँ जुमाप नै जाउँ, हेरौँ के हुन्छ कुराकानी। Okay guys, I think we're here है। Alright guys, so time भइरहेको छ 4:57 PM है। अनि हामी चाहिँ यहाँ अहिले फिजियो सकेर खाजा खान आएको छौँ। अनि यहाँ चाहिँ नेसनल बास्केटबल प्लेयर है, वुमेन्स टिमको एकदम जल्दो बल्दो खेलाडी।
जलिसकेको।
होइन, कहाँ जलिसक्यो। अनि यहाँ हाम्रो भाइ हिरो हेन्सी भाइ अनि जल्दो बल्दै हो, इमर्जिङ प्लेयर।
उसले बल्दैछ।
अनि त्यही हो गाइस, अब हामी चाहिँ खाजा खान बसिगएको छौँ होइन। अब खाजा खाएर घरतिर गइन्छ होला। अब गेम पनि हेरिन्छ होला आज होइन। ब्राजिल कसको छ? ब्राजिल नर्वे। त्यो हो, गेम हेर्नुपर्छ, खाएर चल्दै हाल्नुपर्छ होइन त।
कसको सपोर्ट आज?
आज ब्राजिलको यार म त।
सबै जित्नै पऱ्यो।
अनि पऱ्यो नि। कस्तो भयो त आजको सेसन?
दामी।
दामी भयो। पिस्टल स्क्वाडले गाह्रो बनायो है, लिक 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 हुने यार, खुट्टा काम्ने क्या। अलराइट गाइस, सो आजको लागि अब यो भ्लगको लागि यति नै हुन्छ होला होइन। So see you guys in the next vlog. अब चाहिँ सकाउँछु यो भ्लग, धेरै लामो भयो जस्तो लाग्यो। So take care, bye bye, peace, love you all.